फेरि पनि स्वागत छ फिल्मी किरोमा। फिल्मी किरोमा भने अब पालो भएको छ यति बेला फिल्मी चटनीको र आजको फिल्मी चटनीमा हामीले चलचित्र रोजको एउटा गीत छ, त्यो गीतलाई लिएर चिरफार गर्दैछौँ। हेरौँ फिल्मी चटनी।
फुल हैन काँडा काँडै बाटो हिँडौला।
फुल हैन काँडा काँडै बाटो हिँडौला।
झुट बोल्नेको नि एउटा सीमा हुन्छ नि। फुल होइन काँडै काँडाको बाटो हिँडौँला अरे। नेपालमा अहिलेसम्म तपाईँहरूले काँडै काँडाको बाटो भनेर कहीँ देख्नु भएको छ? जस्तै पिच रोड हुन्छ, ग्राभल रोड हुन्छ, कच्ची रोड हुन्छ भने जस्तै यो काँडे रोड, काँडै काँडाको बाटो जानको लागि यतापट्टि जानु होला भनेर एरो लगाएको बोर्ड कहीँ देख्नु भएको छ? छैन नि। फेरि अर्को फुल होइन भनेपछि फुलको पनि बाटो हुनु पर्यो भनेको मतलब फुलको बाटो छ जति पनि नेपालमा हैन, त्यो फुलको बाटो हिँड्दिनँ म काँडैको बाटो हिँड्छु अरे होइन। त्यो भए भरको बगैँचाको फुल लिएर आएर अनि बाटोमा चाहिँ बिछ्याएर अनि सबै गरेर त्यो अलकत्रा हाल्ने ठाउँमा चाहिँ माटो, अनि त्यसपछि माथिबाट चाहिँ त्यो ग्राभल सानसाना गिटीहरू हाल्ने ठाउँमा चाहिँ फुल राखेर अनि ट्याक्क त्यसलाई फुलको पिच गर्ने, फुलको माला लाउन काम लाग्छ, मन्दिरमा गएर देउतालाई चढाउन काम लाग्छ हैन। फुल जति सबै नाचेर फुलको बाटो बनाउने जस्तो कुरो गरे। र यहाँ फेरि यसो विचार गरेको किन काँडाको बाटो हिँड्छु भनेको त एउटा गीत थियो नि पहिला सुने तपाईँले, तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आएनौ भनेपछि फुल रोप्दाखेरि पनि आएन भनिसकेपछि काँडा रोप्दा त पक्कै आउँछ भन्ने हिसाबले पनि यो भने आउन सक्छ। र अर्को कुरो, यो हाम्रो देशमा हाम्रो जनताको लागि त हामी काँडैको बाटो हिँडे जस्तो नै भइरहेको छ। यो ठुलालाई चैन सानालाई ऐन भने जस्तै हैन, एउटा जब ग्राभल त गर्न सक्दैन, अब कहाँबाट चाहिँ फुलको बाटो होला र कहाँबाट काँडाको बाटो होला।
सम्म हैन डाँडा डाँडै पनि चढौला।
सम्म हैन डाँडा डाँडै पनि चढौला।
अब यो शब्द लेख्दाखेरि अलिकति गडबडी जस्तो लाग्छ के, माथि चाहिँ फुल होइन काँडा काँडैको बाटो हिँड्नु भनेछ हैन, फुलको बाटो म हिँड्दिनँ काँडाको बाटो हिँड्छु हो। अब यतापट्टि के छ, सम्म होइन डाँडा डाँडै चढौला भन्ने छ। भनेको मतलब सम्म चढ्दिनँ म डाँडा चढ्छु, सम्म चढ्दिनँ, सम्म चढ्नुपर्छ, सम्ममा त सर्र हिँड्ने पो हो त, कि सम्म बाटोमा नि यसो गर्दै मान्छे के चढ्दै चढ्दै हिँड्छ भनिसकेपछि यहाँनिर पनि अलिकति शब्दको तालमेल मिलाए जस्तो मलाई लाग्दैन। र सम्म होइन डाँडा डाँडै चढौला अरे। यो मायामा किन तपाईँ यो डाँडै डाँडो बेकारमा किन चढ्नुहुन्छ? तपाईँलाई चढ्न मन लाग्छ भने खुरुक्क सगरमाथा चढ्नुहोस् न, नाम पनि रहन्छ, त्यस्तै पऱ्यो भने दाम पनि आउँछ। केटीको घरतिर नि ज्वाइँ के गर्नु भयो, ज्वाइँ सगरमाथा चढ्नुभएको एकैचोटिमा लेख्नुहोस् त ज्वाइँको इज्जत। त्यो वरिपरि छरछिमेकीहरू पनि तपाईँको त तपाईँ त्यो ससुराली जाँदाखेरि पनि ऊ फलानाको ज्वाइँ सगरमाथा चढ्या हो नि त माथि माथि, ए पुरै सगरमाथा ट्याक्क अक्सिजन पनि नलिकन होइन, यो किसिमको होला होइन। त्यस कारणले यो कुरामा चाहिँ बढी चाहिँ डाँडै डाँडा चढौला भनेर चाहिँ गफ चाहिँ नदिनु होला।
सँगै जिन्दगीको सुख हैन,
दुखै दुःख पनि काटौला।
दुखै दुःख पनि काटौला।
फेरि अर्को लाइनमा आएर पनि कति मजाले गफ दियो के तपाईँको बर्थडेमा चाहिँ केक काटे जस्तो हो र दुःख चारटा दुःख चाहिँ चारटा चारपाटी बनाएर जम्मा गर्ने, अनि त्यसपछि एउटा चक्कु ल्याएर ल यी दुःख काटियो, त्यसरी काटिन्छ। र एउटा कुरो हामी नेपालीले यो दुःखलाई काट्नु भनेको त खै यो जुनीमा त होला जस्तो लाग्दैन कि त्यस्तै कुनै विदेशीले एउटा मेसिनको आविष्कार गरिदिनु पर्यो, यो मेसिनमा तपाईँ आफ्नो दुःख लोड गर्नुहोस्, यसले तपाईँको दुःख सबै काटिदिन्छ, सबै टुक्रा टुक्रा बनाइदिन्छ, धुजा धुजा बनाइदिन्छ भन्ने खाले हुनु पर्यो हैन। नत्र भए त त्यस्तै हो, यो जुनीमा चाहिँ हामीले दुःखै काटेर बस्नुपर्छ भन्ने चाहिँ लाग्दैन मलाई। यो दुःख काट्नु पनि फेरि अर्को अर्थमा हुन्छ, एउटा सौला भन्ने जस्तो पनि लाग्छ, एउटा काट्नु भनेको टुक्रा टुक्रा पार्ने भन्ने जस्तो पनि लाग्छ। अब यो गीतमा भन्दाखेरि सुख होइन दुःखै दुःख काटौँला भनेको मतलब के तपाईँलाई चाहिँ एकदम त्यो अहिलेदेखि ग्यारेन्टी नै हो दुःख काटौँला भने एकदम दुःखै पर्छ भन्ने ग्यारेन्टी रहेछ। भनेपछि त्यो विवाह भइसकेपछि प्रेमी प्रेमिकाको बिचमा होइन काम नगर्ने, अल्छी गरेर बस्ने अनि दुःख पाउने, अनि हे हामीले भनेको थियौँ नि पहिला सुख भएन दुःखै दुःख पनि काट्छौँ, ल्याएर त अब दुःख काट्नु परेन, काटौँ काटौँ भनेर बस्ने हो कि दाउ जस्तो लाग्यो मलाई।
औला चिरिन कतिको बेहुली आजै बनाउला, आँखा नलागोस् यो दुनियाँको परे नि भित्रै लुकाउला।
साथ पाए जन्म जन्म खुसी हैन, आँसु आँसु बिच मुस्काउला।
आँसु आँसु बिच मुस्काउला।
आजलाई फिल्मी किरोको विविध परिकार कस्तो लाग्यो? फिल्मी किरोभित्रको फिल्मी किरो, फिल्मी चक्कर, फिल्मी चटनी, सल्लाह सुझाव दिनुहोला। हामी अगाडि यसरी नै बढ्दै जानेछौँ। युट्युबमा गएर फिल्मी किरो टाइप गरेर त्यहाँ हेर्नुहोस्, सल्लाह सुझाव दिनुहोस्। अहिले अस्ति भर्खरैको गएको एपिसोडमा पनि कतिले गाली गर्नुभएको थियो होइन, गाली गर्नुहोस्, मजाले गाली गर्नु मन लाग्छ भने गाली गर्नुहोस्, तर अलिकति यहाँनिर यस्तो भयो हुन्थ्यो भन्ने कुरा पनि बताइदिनुहोस्। तपाईँहरू गाली गर्ने युट्युबबाट तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजलाई फिल्मी किरोबाट फिल्मी किरो भन्छ, बाई।
यो पनि थाहा छ, त्यो पनि थाहा छ, हाम्रो फिल्ममा के के कुरा भएको छ, भएको छ, भएको छ। यो पनि थाहा छ, त्यो पनि थाहा छ, हाम्रो फिल्ममा के के कुरा भएको छ। ए बन्नु थियो हिरो, बोली बचन पिरो, ए फिल्मी किरो, ए फिल्मी किरो, ए फिल्मी किरो।